दाइ अब अलिकति कुरा सुन्नु नि त भर्सन।
त्यो गीत मेरो पालोको होइन नि फेरि। मेरो त एउटा मात्रै हो, मोहिनी लाग्ला है।
मोहिनी लाग्ला है।
Anyway guys, thank you so very much everybody. हजुरहरूले गर्दा I feel more energetic, more young. I feel you all are more older than me. Because believe me, it helps me to maintain myself. To be with you.
Wow. दाइकै phone.
यो विशालको हो कि जोसलको हो?
गिफ्ट हो हजुरलाई।
वाउ। किसका हो? Okay guys, खै त? No napkin.
दाइ आज भाउजू सँगसँगै आज मिडियामा यो बर्थडे सेलिब्रेसन गर्दा कस्तो लागिरहेछ दाइ?
Amazing, चमत्कार, miracle. Luckily my wife came April 9 तारिकमा आउनु भएको थियो उहाँ। अनि I also wanted to give her a surprise. र मलाई आफै यो सरप्राइज भइदियो, अचम्म लाग्यो, खुसी लाग्यो। अनि यो हजुरहरू यहाँ आइदिनु भयो, त्यसको लागि पनि thank you so much. यो बर्थडे भनेको is just a बहाना to have all close friends together. मेरो साथीहरू जति आएको छन्, मलाई लाग्छ कि उहाँहरूको बर्थडे हो यो, म भन्दा पनि। And thank you for the gift also.
दाइ जस्तै कि 32 वर्ष पहिला भाउजूले तपाईँलाई फर्स्ट बर्थडे विस गर्दाखेरि के भन्नुभएको थियो त्यो बेलामा?
ह्याप्पी बर्थडे बुढो भनेको।
बुढो भन्नाले के दिदी त्यो?
आज पनि ह्याप्पी बर्थडे बुढो भन्यो। बुढो means not a old man, हस्बेन्डलाई बुढो भन्दो रहेछ यहाँ। अब श्रीमान ह्याप्पी बर्थडे त भनिँदैन होइन। अनि she calls me बुढो, I call her बुढी।
राति के प्लान गर्नुभएको थियो हजुरले हजुरलाई सरप्राइज दिने?
नथिङ, 12 AM भनौँ न, जसरी 12 AM भयो, she wished me and I was happy.
Cake त काट्नु भएन?
केक होइन, यो केक काट्नलाई कति लाज पनि लाग्छ। तर यार I'm feeling young to cut the cake.
भाउजू केही भनिदिनुहोस् न हजुर, दाइलाई शुभकामना दिनुहोस्।
होइन, उहाँलाई फेरि राति कतिपल्ट दिइसक्यो उहाँलाई, त्यही बुढो अर यङ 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 भएर एकदम फिट भएर है, भोलिपर्सि उहाँहरूभन्दा पनि अझ यङ हुने होला।
दाइ 32 वर्षको उमेरमा जस्तै कि यो तपाईँहरू सँगसँगै 32 वर्षको सहयात्रामा भाउजूले सेलिब्रेसन गर्नुभएको सबभन्दा मेमोरेबल चाहिँ नि बर्थडे चाहिँ कुन थियो?
I think this is the one. तर 32 वर्ष अगाडि जब हामी सँगै थियो त्यो बेलामा मेरो उमेर 19 कि 20 थियो जस्तो लाग्छ।
अहिले झन् घटेर 16 भएछ दाइ।
होइन, त्यो त अब वेट हो के को वेट हो। Okay guys.
30 होइन, 30 भयो हामी।
ओके, भाउजू त्यो बेलामा ओके, यहाँ केक काट्ने काम भइरहेको छ।
Wow, Gauri sir. हल्का साबुन पनि आएको छ क्या?
होइन,
हल्का
के गर्दैन?
Let's do the caking ceremony.
दाइ यो अलिकति यो सेलिब्रेसनमा यो रमाइलो यहाँ लक्ष्मी सर पनि आउनुभएको छ। ओके। साथी सिनेमाका डिरेक्टर, राइटर,
मेरो आदरणीय पूजनीय the most senior director sir of our industry. I'm very proud to be blessed with him.
Everest film एकाडेमीमा पनि उहाँले
Well, he's my godfather. Thank you so much, sir.
दा, एकचोटि सुनिल सरसँग हजुरको काम गर्दाको कुनै एक्सपिरियन्सहरू सुनाइदिनु न।
मेरो होल नेपाली कलाकारहरूमा सुनिल थापाजीसँग मेरो एक्सपिरियन्स, मेरो अनुभव, मेरो चाहिँ के भन्छ,
मेरो बर्थडे हो र बर्थडे तपाईँको हो।
अत्यन्त सुमधुर छ।
मेरो के खाना पनि
Is very disciplined. He is the most He is the most practical person. अनि के भनेदेखि is very serious in acting, is discipline, punctual र
Cherry हाल्यो हो, cherry हो, ऊ छैन, सुपर ग्लु छैन।
ऊ चाहिँ तपाईँको प्रोफेसनल आर्टिस्टहरू, नेपाली आर्टिस्टहरूमा सबभन्दा प्रोफेसनल सुनिल थापाजी नै हो। र एउटा विशेषता के भने उहाँ जब नेपाली फिल्म इन्डस्ट्रीमा इन्ट्री लिनुभयो त्यहाँदेखि अहिलेसम्म कन्टिन्यू गरिरहने आर्टिस्टहरूमध्ये उहाँ एक हुनुहुन्छ र उहाँ चाहिँ मोस्ट इफेक्टिभ, मोस्ट प्रभावशाली, सबैले रुचाएको व्यक्ति हुनुहुन्छ। उहाँको सुस्वास्थ्यको, दीर्घ जीवनको शुभकामना व्यक्त गर्न चाहन्छु।
पुरा कोट्याइदिनु पर्यो। दाइको सबैभन्दा अब यो अब 16 वर्षको उमेरमा अलिकति सुधार्नुपर्ने केही कुरा छ?
Come Subek.
दाइलाई केही सजेसन दिनुहुन्छ आज यो नयाँ के अरे उहाँको जन्मदिनमा अवसरमा?
आज नयाँ अब बर्थडेबाट स्मोक छोडिदिनु भनेको अरे।
स्मोक छोडिदिनुको मतलब म जहिले पनि किचनमा हुन्छु, धुवाँ बढी हुन्छ मैले खाना पकाउने बेलामा, त्यो भन्न खोजेको।
ओके, भनेपछि भाउजू
मिलाएर भन्नु पर्दैन भने।
भनेपछि
अब नयाँ नयाँ एउटा एउटा बर्थडेमा हुन्छ नि होइन, न्यु इयरमा एउटा मैले यो आजबाट यो गर्दिनँ भने जस्तै, अब त्यो स्मोक नगर्दै भने
Thank you दा। What a surprise. I thought you're not coming.
उहाँको हेल्थको लागि होइन।
ओके भाउजू, त्यसो भए किचनमा दाइ बढी ज्यादा बस्नुहुन्छ क्या हो?
उयो कहाँ बस्ने दाइ?
अब भाउजू अस्ति अप्रिल 9मा आयो, त्योभन्दा अगाडि मै त हो नि त्यो धुवै धुवा गरेर खाना पकाउने, कहिले डढेको हुन्छ, कहिले एकदमै बिर्सिन्छु त्यहाँ के बसालेको छु भनेर।
त्यो बेलामा भाउजूलाई कतिको मिस गर्नुहुन्छ दाइ?
Definitely I miss her, that's why I called her. I got tired cooking myself. यो हजुरहरूले यो खिचिसक्नुभयो होला होइन, यसो निकाल्न पाइदियो हुन्थ्यो है। Thank you.
भाउजू यो सत्य कुरा हो त, उहाँलाई सुगर छैन?
छैन, केही छैन।
Oh, I have nothing.
Touchwood भगवान्को दयाले यस्तै होस् कन्टिन्यू। केही त्यो एभ्री डे खाने मेडिसिन हुन्छ नि, जस्तो प्रेसर, सुगर, यस्तो केही छैन, यस्तै रहोस् बुढो।
सिगरेट मात्रै भए पुग्यो म्याम।
Sweet 16।
Sweet 16 always
उहाँ मेन्टेन गर्नलाई के के गर्नुहुन्छ दाइले भन्नु, के के?
मेन्टेन त खै त केही गर्नु हुँदैन, बस
त्यहाँनिर अन्न भइदिएको सब थोक भन्थेँ, अब भन्नु मिल्दैन।
मेन्टेन भनेको त्यही हो, बी पोजिटिभ, एकदम पोजिटिभ एटिट्युड, त्यही हो, अरू त के हो र होइन।
त्यही भन्नु सानो
अनि उहाँको त्यो एउटा अहिले चाहिँ त्यो गरम पानी खानुहुन्छ एकदम, जे खाए पनि
स्मल।
के खाना टिकटक गरिहाल्ने
गरम पानीले
Thank you.
नि।
ठिक हुन्छ भनेर गर्नुहुन्छ, अरू केही छैन।
दिदी जस्तै कि अब सुनिल थापा राते काइँला, यता यता आउनु
खाइदियो अघि।
हजुर,
राते काइँला शेरसिंह भनेपछि अलिकति नेगेटिभ छापहरू ज्यादा छ। उहाँ गुड पापा चाहिँ कतिको गुड पापा हो?
ए सुमी, त्यो काट्दै जाऊ न।
गुड पापा अनि भेरी गुड फादर। फादर सोध्नु भएको नि पापा, is a good father.
अनि श्रीमा
श्रीमान अल्सो गुड, तर फादर अझ बढी होला होइन। त्यही हो बच्चाहरूलाई, म पनि त्यस्तै हो, I'm very good mother. बिचरा उहाँलाई छोडेर त
बर्थडे मेरो हो, मेरो बुढीलाई धेरै सोध न।
good father, good human being main त।
आम्बो गरिमा काम खै, who are there our ladies,
त्यो भिलेनगिरी अलिक कहीँ कहीँ त्यो झलक आउँछ।
Only film हो, फिल्ममा
girls?
Only film.
Who are the girls are there? Come Garima.
उहाँ एकदम रियल हिरो, रियल लाइफमा रियल हिरो।
Okay, thank you बेटा।
त्यो फिल्ममा मात्रै हो उहाँको क्यारेक्टर, फिल्ममा मात्रै गुन्डा, बाहिर एकदम Real life.
Good luck. को जाऊ Ashutosh, come on guys, come on now. Everyone have a bite.
लेडिजले बोलाइरहेको छ, ऊ पछाडि बस्छ।
भाउजू जस्तै कि उहाँ दाइले खेल्नु भएको सिनेमा होइन, त्यो भिलेनगिरी देखेर तपाईँलाई एकदमै चित्त
छोटा छ, छोटा छ।
मन परेको फिल्म,
मन नपरेको फिल्म।
मन नपरेको
Thank you. Oh, Babu.
धेरै हेर्न पाइँदैन धेरै।
Come, come, come. Don't feel shy. Yeah, you don't feed me smoke.
उहाँको एकदम मन परेको भनेको त चिनो
होइन, म यहाँ क्यामेरा देखेन हातमा।
अनि अहिले Sher Bahadur राम्रो लाग्यो,
That's for you.
मेरी
भेरी
दाइको Hero भएको फिल्म हेर्नु भएको छ तपाईँले?
Just small one.
हिरोवाला film,
Chili, chili.
एउटा ऊ थियो होइन,
हिरोवाला फिल्म दाइ नायक बन्नु भएको छ एउटा नेपाली फिल्म।
नै एउटा छ नि, नाम त ऊ छ
ए अनिल, come on. हजुर, पुरा न तपाईँ सानो मलाई खिलाउ, सानो
एसबाट आउँछ नि, सम्बन्ध हो, सम्बन्ध हो नि बुढो, तिमी हिरो भएको एउटा फिल्म
दाइ त्यो बेलामा हिरो बन्नु भएको फिल्मको थाहा छ दाइ? त्यो अलिकति गरिदिनु दाइ, सेयर गरिदिनु दाइ।
सानो भने आएन।
चिनो पनि त एक्चुली क्यारेक्टर वाइज त इम्पोर्टेन्ट रोल
वेल, पोजिटिभ रोल भनौँ न, हिरोभन्दा पनि महादेवी खेलेको थिएँ,
पोजिटिभ नायक भनौँ न।
महादेवी, महादेवी याद
त्यसपछि चेली खेलेको थिएँ, त्यसपछि अब बुहारी दुःख सबैमा पोजिटिभ रोल छ होइन। मेरी कम सबैले मन पराएकै हो मलाई पोजिटिभ रोलमा।
दाइ अलिकति अगाडि तपाईँले एउटा एक्सपिरियन्स मलाई सेयर गर्नुभएको थियो, एउटा किस्सा, त्यो बुहारी फिल्मको त्यो केटी बन्दाको त्यो अलिकति सेयर गरिदिउँ न, त्यो केटी बन्दा कस्तो कस्तो फिल हुँदो रहेछ तपाईँ बुहारीमा महिला
ए अँ, बुहारी।
I love it, तर त्यो मेकअपको लागि बडी पेन्ट पुरा गर्नु पर्थ्यो नि। It used to take me 2 hours.
यहाँ केक खान भ्याइ नभ्याइ छ दाइलाई।
सुगर जन्मिनेवाला छ।
दाइ सुगर जन्मिनेवाला छ।
अब धेरै नखाऊ।
दाइ, यो 61 वर्षको उमेर कति अरे?
होइन, मेरो
16 होइन?
Sweet 16. Oh my God.
16। अनि यो वर्षमा तपाईँले पाएको एउटा ठुलो एचिभमेन्ट के होला?
हजुरहरू यहाँ सबै आइदिनु भयो, सरप्राइज दिनुभयो। I love it and my wife of course. That is the biggest surprise. And of course Everest Film एकाडेमीको यो केक कटिङ सेरेमनी।
यो भयो भनेको सबै केक दाइलाई नै खुवाउनु खाइन्छ कि क्या?
खुवाइन्छ क्या हो है? अरूहरूलाई नदिने।
ए बाबु, मैले खुवाएँ भने सानो सानो पिस हुन्छ खै।